होइन, त्यो टेक अफ भएको छ, अब फेरि ल्यान्डिङ गर्छ नि त।
त्यो नयाँ पहिलो बैठक राज्य व्यवस्थामा हुनुहुन्छ, तपाईँ महत्त्वपूर्ण समितिमा हुनुहुन्छ, कस्तो अनुभव गर्नुभयो?
मलाई चाहिँ रमाइलो लाग्यो, रमाइलो लाग्यो।
त्यति मात्रै?
अनि के भन्नु त, त्यो सोध प्रश्नै त्यस्तो छ, केही भन्नु भएन।
सभापतिले के भन्नुभयो?
के अरे नयाँ सभापति चयन भयो, निर्विरोधै हुनुहुन्छ, त्यति हो।
तपाईँको जिज्ञासा के रह्यो?
अब अर्को बैठक फेरि अब सूचना आएपछि हुन्छ भन्ने हो।
अब यो त राज्यको व्यवस्था सुशासनमा त यसले महत्त्वपूर्ण भूमिका खेल्छ, तपाईँको यसमा महत्त्वपूर्ण योगदान के रहनेछ?
मेरो योगदान रहन्छ, म एज अ मेम्बर होइन, सदस्यको रूपमा सल्लाहहरू दिन्छु, इनपुटहरू दिन्छु, त्यही हो।
तपाईँको प्रथम चाहिँ काम मैले यो चाहिँ गर्नै पर्ने छ राज्य व्यवस्थापनको लागि, सुशासनको लागि भन्ने के सोच बनाउनु भएको छ?
अब सुशासन भन्ने बित्तिकै त्यसको आयाम धेरै हुन्छ होइन, पारदर्शिता, जवाबदेहिता, मितव्ययितादेखि लिएर हरेक कुरा, त्यसको आधारहरू हामीले बनाउनुपर्छ। त्यही हो। अब सुशासन नभइकन राज्य व्यवस्था हुँदैन होइन। राज्य व्यवस्था हुनको लागि सुशासन चाहिँ अपरिहार्य चाहियो होइन। राम्रो सुशासन हुनु पऱ्यो होला, भ्रष्टाचार हुनु भएन होला। अब यो फेरि भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि अलिक हामीले बुझ्नुपर्छ क्या। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पऱ्यो भन्दैछु।
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको मान्छे सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको जस्तो कुरा आएको छ।
होइन, ए
के भयो मान्यज्यू?
तपाईँ
खास कुरो
त्यो मेरो घरिघरि
इन्टरनेसनल एयरपोर्ट
नयाँ आइसक्यो फेसबुक
घरिघरि
यो नयाँ नयाँ इन्टरनेसनल एयरपोर्टमा
आइडी,
के हो?
ल्यान्ड गरिसकेपछि फेसबुक चाहिँ उतै उडेछ मान्यज्यू,
तपाईँले एलेम्बर इन्टरनेसनल एयरपोर्ट लिएर आउनुभयो
एयरपोर्टको नाम पनि चेन्ज गरिदिनु भयो।
के हो?
मेरो घरिघरि उडिरहन्छ, यो नयाँ घटना होइन।
किन?
अब त्यो चाहिँ खोइ किन हो,
के कारण?
यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर भन्छन् मान्छेहरू।
खोइ किन होइन, त्यस्तो होइन, घरिघरि सस्पेन्ड गराइदिइरहन्छन्। मेरा शुभचिन्तक धेरै छन् नि त होइन।
यसमा पनि सुशासन आउनु पर्ने होला मान्छे।
रिपोर्ट हान्ने
रिकभरका लागि के हुँदैछ?
साइबरका कुराहरूलाई पनि लिएर सुशासन कसरी कायम गर्न सकिन्छ?
त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले। साइबर पनि गर्नुपर्छ, किनभने यस्तो हुन्छ, व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ, बोल्छ नि व्यक्तिले।
कसैमाथि शङ्का छ तपाईँको यो आइडी ह्याक हुनमा?
छैन कसमाथि हुनु, त्यसको पछाडि के लागिरहनु म
अब के छ, माया मार्नुभयो कि आउँछ फिर्ता?
फेरि आउँछ,
नयाँ खोलिसक्नु भयो खोल्न चाहिँ।
नयाँ खोलिसक्नुभयो?
फेरि आउँछ,
तपाईँको शक्ति भनेकै फेसबुक हो नि त, सामाजिक सञ्जाल हो नि त।
फेरि आउँछ। त्यो पहिलो घटना होइन भन्छु, पहिला पनि भएको थियो, फेरि पनि आउँछ, आउँछ, किन आउँदैन, आइहाल्छ नि, जान्छ आउँछ, म धरान जान्छु आउँछु भने जस्तो हो।
ए
राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेवार बनाउँछ जस्तो लाग्छ?
राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्रीज्यू, गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भनौँ होइन, मन्त्री त चेन्ज भइरहने कुरा हो, मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो।
गृह मन्त्रालय।
गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो, होइन, पारदर्शिताको कुरा भयो, जवाबदेहिताको कुरा भयो, भ्रष्टाचार विहीनताको कुरा भयो, अब यावत कुराहरू छ नि त त्यहाँ त। त्यसो हुँदाखेरि अब मौलिक हकका कुराहरू भए, ती सारा कुराहरूलाई चाहिँ तपाईँको अब व्यवस्थित गर्ने हिसाबले तपाईँको चाहिँ यहाँ छलफल हुन्छ र त्यही अनुसारको चाहिँ हामी सल्लाह सुझाव र गाइडेन्स सरकारलाई प्रोभाइड गर्छौँ होइन। अब पदेन सदस्य उहाँ प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ, आज चाहिँ आउनु भएन, उहाँ बिजी हुनुहुन्छ होला, हुनुहुन्छ, आउनु भएको थिएन होइन।
रविजी पनि हुनुहुन्छ, रविजी आउनुभएको थियो।
त्यसले गर्दाखेरि अब त्यो हिसाबबाट चाहिँ अब धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू हामी क्लोजली होइन, म्यान टु म्यान भेटेर जस्तै किसिमले चाहिँ नि हामीले दिन सक्छौँ।
यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो,
कुलमानजीको टोलीले संवाद गरिराख्नु भएको छ।
संवाद भइरहेछ। जनताले के भने? मिल्न चाहेको, हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनुभयो?
त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेछ।
ए फेसबुक
समस्या छ अहिले।
होइन, यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन् होइन।
तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन?
विशेष मैले सर्वे गरे हो हजुर,
संवाद भयो कि भएन पछिल्लो समय?
तपाईँ र कुलमान घिसिङको बिच
प्रत्यक्ष भेटघाट त भएको छैन हजुर, उहाँ नि बिजी हुनुहुन्छ, बिजी छैन, त्यो छैन, जस हाम्रो टोलीहरू छलफल गर्दै होला।
फोनमा कुरा भएको छ कि छैन?
जस्तो यहाँ दार्चुला पुगे पछाडि त्यहाँ बिजुलीको एउटा सुरुवात भयो भन्ने कुरा लेखिरहनु भएको थियो, के भएछ?
बिजुली होइन, ऊ के अरे फोन लाग्न
पुल
ए टेलिफोनको सुविधा।
थालेछ, फोन लाग्न थालेछ, त्यो राम्रो हो,
हो हो हो।
नेटवर्क बढाइयो।
कहिले जानुहुन्छ फेरि?
नेटवर्क बढाइयो। त्यहाँ चाहिँ बाटो बनाउनु पर्छ, मैले सदनमा नि बोलेको छु होइन। त्यो मान्छे चाहिँ किन तुइन तर्दो रहेछन् भन्दाखेरि बाटै छैन रहेछ क्या हाम्रो त होइन। अब त्यो महाकाली तरौँ भने तर्न नसक्ने, अनि फोन गऱ्यो अथवा के गरेर सुसुला बजार पारिपट्टि वारिपट्टि फेरि यस्तो रहेछ।
पारीको छोरीचेली सबै वारी गाउँमा आउने, वारीको छोरीचेली सबै पारी गाउँमा जाने, त्यस्तो रहेछ त्यहाँ त।
बिहेबारी
अनि सुसुला बजायो, उताबाट एउटा चाहिँ नि तार फालिदियो, यताबाट तार फाल्यो, अनि त्यो तारमा झुन्डेर जाँदो रहेछ, बाटो नभएर रहेछ नि त। त्यसले गर्दा राज्यको ध्यान त्यसमा जानुपर्छ।
त्यो पनि यही अन्तर्गत पर्छ, फेरि यही समिति अन्तर्गत व्यवस्था सुशासन
राज्य व्यवस्था भन्ने बित्तिकै त त्यहाँ त ठुलो कन्सेप्ट हो नि त्यो त। राज्य व्यवस्था भनेपछि सकिगयो नि, सेक्युरिटीदेखि लिएर होइन सबै तपाईँको पूर्वाधारको कुरादेखि लिएर सबै कुरा परिहाल्छ। त्यो त एकदम
भास्ट।
जति व्याख्या गर्न सक्यो उति राम्रो भने जस्तो रहेछ क्या
पूर्व प्रधानमन्त्रीले केही बोल्नुभयो, प्रचण्डजी लगायत
यो चाहिँ। आउनु भएको थिएन उहाँ,
आउनु भएको, उहाँ पनि आउनुभयो।
आउनु भएको थिएन। अब नेक्स्टमा आउनुहुन्छ सर।
गृह लगायत दुई चारवटा मन्त्रालय पनि जानुभएको थियो माननीयज्यू, के भयो त्यहाँ चाहिँ के को लागि जानु?
ए होइन, त्यहाँ त्यही हो, अब यसो भेटघाट पनि गरेको थिएन होइन, कार्यकक्षामा पनि भेट्नुपर्छ होइन, त्यसले गर्दा पनि हो केही विकासका कुराहरू, सुशासनका कुराहरू, शान्ति सुरक्षा।
जस्तो कि पहिलो दिन नै यतिको महत्त्वपूर्ण समितिमा तपाईँले जिक्र गरे अनुसार रविजी पनि आउनु भएन, बालेनजी पनि आउनु भएन, प्रचण्डजी पनि आउनु भएन, किन होला जस्तो लाग्छ?
त्यो बारेमा त मैले के भन्ने, त्यो त उहाँहरूको कार्यव्यस्तता हो सायद। उदासीन चाहिँ बन्नु हुँदैन भन्छु म चाहिँ।
उपस्थित हुनुपर्थ्यो।
हो, उदासीन बन्नु हुँदैन कोही पनि। त्यसो भन्दा म पनि नआउँदा हुन्थ्यो नि त, चुनाव हुन्छ त्यति मात्रै हो भन्ने मलाई पनि थाहा थियो अलरेडी, होइन, म पनि नआउँदा हुन्थ्यो।
तपाईँ पनि पार्टीको अध्यक्ष नै हो।
तर त्यस्तो तरिकाले उदासीन बन्नु हुँदैन, हाम्रो आफ्नो काममा हामी ड्युटी।
भनेको टेक it easy लिनुभयो उहाँहरूले।
होइन, उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेक it easy लिनुभयो भन्दिनँ म, कतै व्यस्त हुनुहुन्छ होला सायद।
मानिज्यू, एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
म चाहिँ हजुर त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ फेरि ल्यान्डिङ गर्छ नि
ढिलो आउनुभयो उहाँ, त्यही भएर
त्यो नयाँ
त।
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर फेसबुक उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ।
त्यही त, उड्छ घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि।
ओहो
तपाईँले त राजमार्ग पनि एलएमबारै बनाउनु भयो क्या फेरि।
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मिलजी र म मिल्दा के हुन्छ, अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो।
नै तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। हामी त मिलेकै छौँ है,
गेम
हामी त
उपसभामुखमा चेक गर्छु
खेलाइराख्नु भएको छ,
मिलेकै छौँ, मञ्च मिलेको छ हाम्रो त।
भन्नुभयो, उपसभामुखमा चेक गर्छु भन्नुभयो,
गेम खेलाइराख्नु भएको छ तपाईँ।
होइन होइन होइन, सर्वे के रहेछ भनेर।
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
हजुर
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
त्यो परीक्षण सफल भयो।
होइन,
तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले नयाँ भइसक्यो कि के छ,
परेशान कस्तो भन्नाले?
खोलिसक्नुभयो कि
रिकभर भइसक्यो कि नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनु। ए अर्को तपाईँको होइन,
त्यो पहिला अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् क्या हर्क साम
अर्को साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छ नि त्यो त अब त्यो त खोलिरहन्छन् नि त होइन,
ए ब्याट्री लो भइसक्यो,
तपाईँको होइन
खोलिरहन्छन्। त्यो त
ब्याट्री लो भइसक्यो।
मानिज्यू के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ?
मेरो
फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन, हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ म चाहिँ त्यो भन्न चाहन्छु।
मानिसहरू एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ अहिले?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ।
हस् माने
मुखर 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 किसिमको।
मानिलिन्छु, तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ।
बेलायतको मेम्बर
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
कहिले रहेछु? बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु, आजदेखि तपाईँ लानु।
तपाईँलाई फ्रीमा।
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि।
सदस्यता
आज
होइन, उहाँले चाहिँ यहाँको कोटमा लागेको झन्डा देखेर भन्नुभयो क्या?
ए
दिदीले
त्यो अस्ति यहाँको
छैन,
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो
पुरानो
त्यो भाइरल भएको थियो खास।
बेलायत कङ्ग्रेसको झन्डा भएको।
कोटमा यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले, अनि त्यो चाहिँ मैले फेरि म उ गर्दिनँ क्या, गेटअप त्यतिर गर्दिनँ।
ए उहाँले नागरिक नै बनाइदिनु भयो।
सदस्य बन्नु
अब बेलायतको काम गर्नुहुन्न?
अब त्यस्तो
तपाईँले गर्नु न, म नेपालको गर्छु।
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो अरे।
यता मैले।
हस् हस् हस्।
हस् मान्यज्यू।
धन्यवाद।
नेपालको राजनीतिक इतिहास, लोकतान्त्रिक अभ्यास र अन्तर्राष्ट्रिय लोकतान्त्रिक अभ्यासमा हामीले फर्केर हेर्दै गर्दा दलको उपनेताको भूमिका मैले धेरै चर्चा गरिराख्नु पर्दैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा दलका नेता नै प्रधानमन्त्रीको दावेदार हुने जुन विधान पास गरेका थियौँ, सोही प्रक्रिया अन्तर्गत निर्वाचित हुनुभएका तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, त्यसपछि दलका नेतालाई नै हामीले यो राजनीतिक दल सम्बन्धी ऐन अनुसार फेरि निर्वाचनपछि दलको नेता घोषणा गरेर उहाँ सम्माननीय प्रधानमन्त्रीको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसपछि यतिखेर पार्टीको हिजो बसेको संसदीय दलको बैठकले दलका उपनेता, मुख्य सचेतक, सचेतक सहित यो समितिका सभापतिहरूको जिम्मेवारी टुङ्ग्याएको छ। मैले धेरै यस विषयमा चर्चा गरिराख्नु पर्दैन, तर एउटा महत्त्वपूर्ण जिम्मेवारी देशको झन्डै झन्डै दुई तिहाई देशभरिबाट दुई तिहाई मत प्राप्त गरेको 182 जना सांसद लिएर यो पार्लियामेन्टमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर सम्हाल्ने यो जिम्मेवारी बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेताको जिम्मेवारी मैले सम्हाल्दै गर्दाखेरि एक किसिमले गौरव पनि महसुस गरेको छु र मैले मेरो भूमिकालाई न्याय गर्ने पाटोमा र जनताको तर्फबाट जनताका आवाजहरू मात्र होइन, समग्र नेपालको त्यो भविष्य तय गर्ने पाटोमा जुन गन्तव्य तय गरेको त्यो गन्तव्य टुङ्गोमा पुर्याउने क्रममा मैले खेल्ने भूमिकामा म न्याय गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्न सक्छु, प्रतिबद्धता जाहेर गर्छु यहाँहरूसँग र गौरव महसुस गरिरहेको छु।
जस्तो अब मान्यज्यूहरूको यो सम्पत्ति विवरण जुन सार्वजनिक भयो, मन्त्रीज्यूहरूको यो विषयमा विभिन्न खालका टिका टिप्पणी, स्रोत चाहिँ खुलिएन भन्ने खालको आइरहेछ, के भन्नुहुन्छ? यो साह्रै सुन सुन सरकार भन्थ्यो, अब सुनकै सरकार भयो भन्ने कुरा आइरहेछ नि, के हो खास के हो?
पक्कै पनि सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने सार्वजनिक पदमा रहनुहुने कसैले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर यो गोप्य राखिन्छ, राज्यका निकायले गोप्य राख्छन् भन्ने कुरा यहाँलाई थाहा छँदैछ। त्योभन्दा अगाडिका दुई तिहाईका सरकारले मलाई लाग्छ सम्पत्ति सार्वजनिक गर्नु भएन। हामीले सदनबाटै उठाएका थियौँ, एक्जिक्युटिभ भूमिकामा गएका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्ने प्रचलन थियो, कहिले सार्वजनिक गर्दै हुन्छ भनेर हामीले पनि सोधेका थियौँ। यद्यपि उहाँले सार्वजनिक गर्नु भएन, त्योभन्दा अगाडि सार्वजनिक भइ नै राखेको थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आएको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकायले राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनुहुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँहरूले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन राज्यको हुनेछ, जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले।
अनि मान्यज्यू, त्यो गृहमन्त्रीको हदभन्दा बढी आएको उहाँले बोलेको।
यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
मान्यज्यू, यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो क्यारे?
अब यो अन्तिममा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने बाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको लागि पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला। मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ र यो जिम्मेवारी काँधमा लिएर अगाडि बढ्दै गर्दाखेरि यसलाई गन्तव्यमा पुर्याउने टुङ्गोको बाचा पनि गरेको छ।
जस्तो यो जग्गाको हदबन्दी सम्बन्धीको विषय जुन आइरहेछ नि, अहिले गृहमन्त्रीसँग विशेष अझ जोडिएको छ, यसमा पार्टीले अब कसरी हेरिरहेछ यसलाई?
हो, यहाँले होइन, मैले अघि नै भनिसकेँ, यदि हाम्रा सांसद, म स्वयंको पनि म कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भनेर उहाँहरू स्वयंले भनिसकेको कुरा र स्वयं सभापतिज्यूले यसमा स्पष्ट कुरा पारिसकेको हुँदै गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन।
सरकारको ध्यान
तर हामीले हिजो गरेका बाचाहरू, बाचा मात्र होइन, करारनामा गरेका छौँ र सुशासनको पाटोमा उभिँदै गर्दाखेरि पहिलो कानुनको डन्डा मलाई चल्नुपर्छ भनेर हामीले सुरु गरेको यो सुशासनको अभियानले गन्तव्यमा पुग्दै गर्दाखेरि हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारबाहीको डन्डा चलाउने भन्ने
भनेको काखा पाखा गर्दैन यो सरकारले।
यो जीबी राईको के छ त?
कुरा त सम्भवै हुँदैन नि।
अब यो मान्यज्यू, जस्तो यहाँहरूको सरकार बनेको 24 घन्टाभित्रमा केपी शर्मा ओली र रमेश लेखक चाहिँ पक्राउ पर्नुभयो। अलि अगाडि तपाईँले भन्नुभएको थियो हाम्रो सरकार बनेको 24 घन्टाभित्र जीबी राईलाई पक्राउ गरेर ल्याउँछौँ हामी भनेर भन्नुभएको थियो। यत्रो सत्ता छ, शक्ति छ, अब जीबी राई चाहिँ कहिले हो पक्राउ गर्नुहुने?
राज्यले आफ्नो काम गर्दैछ, सुशासनको पाटोमा गर्नुपर्ने काम गर्दैछ। यहाँले के बुझिदिनुपर्छ भने न्यायालयको दायराभित्र भएका कुराहरू न्यायालयसँग गएर सोधिन म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि राज्यले जीबी राई मात्र होइन, जीबी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधलाई कठघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। कहिले र कसरी ल्याउँछ भन्दै गर्दा त सम्बन्धित निकायले आफ्नो काम गर्दैछ भन्ने कुरा मेरो बुझाइ छ र सम्बन्धित निकायले यहाँलाई जवाब दिनेछ भन्ने कुरामा पनि मेरो बुझाइ छ। हस्, यहाँलाई धन्यवाद।